दर्शकवृन्द, दशैं किन मनाइन्छ तपाईलाई थाहा छ? असत्यमाथि सत्यको विजयको प्रतीकका रूपमा दशैं मनाइन्छ। शक्तिवादका अनुयायीहरूका लागि यो देवी दुर्गाको विजयको प्रतिनिधित्व गर्दछ। हिन्दू धर्मशास्त्रमा महिषासुर दानवले देवलोक देवताहरू बस्ने संसारमा आतंक मच्याएका थिए, तर दुर्गाले राक्षसहरूलाई मारेकी थिइन्। दशैंको पहिलो 9 दिन दुर्गा र महिषासुरका विभिन्न अवतारहरूबीच भएको युद्धको प्रतीक हो। दशौं दिन त्यो दिन हो जब दुर्गाले अन्ततः उनलाई पराजित गरेकी थिइन्। अन्य हिन्दूहरूका लागि यो चाड रावणमाथि रामको विजयको प्रतीक हो, जुन रामायणमा वर्णन गरिएको छ। विजया दशमीको दिन भगवतीले दानवी शक्तिमाथि र रामले रावणमाथि विजय हासिल गरेको उपलक्ष्य र खुसियालीमा नवदुर्गा भवानीको प्रसाद स्वरूप रातो टीका र जमरा लगाउने चलन रहेको छ। असोज महिनाको शुक्ल पक्षको दशमी तिथिको दिन यस पर्वको प्रमुख दिन हो। यसलाई असत्यमाथि सत्यको विजयको रूपमा लिइन्छ। यसकारण यस दशमीलाई विजया दशमी भनिएको हो। आफ्ना नाता कुटुम्ब, ठूला बडा र मान्यजनबाट टीका तथा जमरा लगाउने र आशीर्वाद प्राप्त गर्ने, नयाँ नयाँ कपडाहरू लगाउने, आफ्नो क्षमता अनुसार मिठो खाना खाने, खुवाउने, घर आँगन बाटोघाटो गाउँ बस्ती सफा सुग्घर राख्ने जस्ता काम यस चाडमा विशेष उत्साहका साथ गरिन्छ। दशैं वर्षका तीन अत्यन्त शुभ तिथिहरूमा पर्छन्। चैतको शुक्लको एवं कार्तिक शुक्लको प्रतिपदा तिथि। यी दिनहरूमा हिन्दूहरू नयाँ कार्यहरू सुरु गर्छन्, शस्त्रको पूजा गर्छन्। विजया दशमी भगवान रामको विजयको रूपमा मनाइयोस् अथवा दुर्गा पूजाको रूपमा, दुवैका रूपमा यो शक्ति पूजाको पर्व हो। शस्त्र पूजनको तिथि हो। दशैं हर्ष एवं उल्लास तथा विजयको पर्व हो। हिन्दू संस्कृति वीरताको पूजक अनि शौर्यको उपासक हो। व्यक्ति र समाजको रगतमा वीरता प्रकट होस् भन्ने ध्येयले दशैंको उत्सव सुरु भएको हो। दशैं पर्वले 10 प्रकारका पापहरू काम, क्रोध, लोभ, मोह, मद, मत्सर, अलंकार, आलस्य, हिंसा र चोरी त्याग्ने प्रेरणा दिन्छ। विजया दशमीको पहिलो दिन घटस्थापना हो। यसै दिनदेखि नौराथा आरम्भ हुन्छ। क्रमशः दशमीका दिन प्रातः काल मात्र यस व्रत समापन हुन्छ। यसै दिन जमरा राखिन्छ। यस दिन घट कलशको स्थापना गरी देवी देवतालाई आवाहन गरिन्छ। यस दिन नदी, खोला, बगर वा आफूलाई पायक पर्ने ठाउँमा गई चोखो बालुवा अथवा पञ्चमाटो ल्याई दशैं घर वा पूजा कोठामा राखी जमरा उमार्न जौ अथवा गाउँघरमा चलिआएको अन्न छरिन्छ। दशैंको महत्त्वपूर्ण दिन नौराथाको सातौं दिनलाई फुलपाती अथवा महासप्तमी भनिन्छ। नौराथाको सप्तमीको दिन बेलपत्र, धानको गाभा, अनार, अदुवाको बोट, कच्चु, उखु, केरा आदि 9 प्रकारका पल्वहरू दशैं घरमा भित्राउने कार्यलाई फुलपाती भित्राउने भनिन्छ। वर्षा ऋतु सकिएर शरद ऋतुको स्वागतका लागि नयाँ पालुवाहरू घरमा भित्र्याउँदा घरभित्र रहने रोग वृद्धिकारक जीवांश र विभिन्न प्रकारका नकारात्मक कीटाणु र जीवाणुहरू औषधीय पालुवाको प्रभावले घरमा रहन सक्दैनन् भन्ने विश्वास गरिन्छ। यसै दिन दशैं घर हनुमान ढोकाको मूल चोकमा तलेजु भवानीलाई 54 राँगा र त्यति नै बोका बलि अर्पण गरिन्छ। अर्को दिन नवरात्रको नवौं दिनलाई महानवमी भनिन्छ। यस दिन विशेष गरी सिद्धिदात्री देवीको पूजाआजा गरिन्छ। यसै दिन बिहान कलपूर्जा, हात हतियारहरू तथा सवारीका साधनहरू आदिलाई बलि दिई विश्वकर्माको पूजा पनि सम्पन्न गरिन्छ। यस दिन अरू पूजाको अतिरिक्त विशेष गरी 2 वर्षदेखि 10 वर्षसम्मका नवकन्याहरूको पनि पूजाआजा गरिन्छ। अर्को महत्त्वपूर्ण दिन नवरात्रको दशौं दिन अर्थात् विजया दशमी हो। यस सम्बन्धमा श्रीमद् देवी भागवत नवरात्र प्रकरणमा नवरात्र पर्यन्त अहोरात्र व्रत बसी दशमीका दिन शुभ साइतमा भगवान रामचन्द्रले रावणमाथि विजय प्राप्त गरेकाले यसलाई विजया दशमी भनिएको भन्ने कथन छ। यस दिनमा देवीका मूर्तिहरू र नवपत्रिकालाई बाजागाजा या वैदिक मन्त्र पढी जलाशयमा लगी सेलाई त्यसपछि घडाका जलले अभिषेक गरी देवीलाई चढाएको रातो अनि सेतो वस्त्रको कपडालाई प्रसादको रूपमा घाँटीमा लगाइन्छ। अनि घरका मूल मान्छेले भगवतीको प्रसाद स्वरूप अबिर र दहीमा मुछेको चामलका टीका निधारमा, जमरा टाउकोमा लगाई दक्षिणा दिई आशीर्वाद दिन्छन्। अनि सहपरिवार, नातेदार कहाँ तथा मान्यवर कहाँ दशैंको लागि तयार पारी राखिएको नयाँ लुगा लगाई टीका लगाउन जान्छन्। दर्शकवृन्द, परापूर्व कालदेखि दशैं किन यही असोज महिनामा मनाउँदै आएको होला? तपाईलाई कस्तो लाग्छ? आफ्नो विचार लेख्न नभुल्नुहोला।